जसले हामीलाई जन्म दिनुभयो यो सुन्दर संसारमा, यो अद्भुत संसारमा पाइला टेक्नको लागि, यो सुन्दर संसारलाई हेर्नको लागि, यो सुन्दर संसारमा घुम्नको लागि अनुमति दिनुभयो, जसले हामीलाई जन्म दिनुभयो, जसले हामीलाई संस्कार दिनुभयो, संस्कारका फुलहरू हाम्रो जीवनमा रोपिदिनु भयो, संस्कारका जलहरू हाम्रो जीवनमा अभिषेक गरिदिनु भयो। कतै बिग्रेला कि मेरो छोरो, कतै बिग्रिन्छ कि मेरो छोरी, संस्कार भरिदिनु भयो, संस्कृतिको बारेमा जानकारी दिनुभयो, धर्मको बारेमा जानकारी दिनुभयो, कुलको बारेमा जानकारी दिनुभयो, जसले हामीलाई ज्ञान प्रदान गर्नुभयो, बुद्धि प्रदान गर्नुभयो, विवेक प्रदान गर्नुभयो, विद्या पढाउनु भयो, राम्रो नराम्रो, सत्मार्ग कुमार्ग छुट्याउन सक्ने बनाउनु भयो, विद्या दिनुभयो। त्यसै गरी जसले हामीलाई अन्न प्रदान गर्नुभयो, आफ्ना आवश्यकताहरू, इच्छा आकाङ्क्षाहरू पुरा गर्नको लागि आहार विहार त चाहिन्छ, जसले हामीलाई अन्न प्रदान गर्नुभयो। त्यसै गरी जिन्दगीमा आपद विपदहरू आउँछन्, त्रास भयहरू पनि आउँछ। यी सबै आपद विपदहरूबाट, भय त्रासबाट जसले हामीले जगाउनु भयो, यी पाँचजना नै पिता समान हुनुहुन्छ। जन्म दिने त आफ्नै पिता भइहाल्नुभयो, उहाँ समेत पाँचजना, उहाँ बाहेक चारजना जसले हामीले संस्कार दिनुभयो उहाँलाई पनि पिता समान मान्नुपर्छ। जसले हामीलाई विद्या पढाउनु भयो उहाँलाई पनि पिता समान मान्नुपर्छ। जसले हामीलाई अन्न प्रदान गर्नुभयो, जसले हामीलाई भय त्रासबाट जोगाउनु भयो, उहाँ सबैजना पिता समान हुनुहुन्छ। चाणक्य नीतिको 5औं अध्यायको 22औं श्लोकमा भनिएको छ, जनिता चोपनेता च यस्तो विद्यां प्रयच्छति अन्नदाता भयत्राता पञ्चैते पितरः स्मृता। यी पाँचजनालाई पिता समान मान्नुपर्दछ। आउनु सब एउटा कथा सुनौ। एउटा बालक थियो जो आफ्नो गाउँमा, आफ्नो देशमा, आफ्नो सहरमा अत्यन्तै प्रख्यात थियो। आफ्नो स्कुलमा पनि स्कुल टप हुन्थ्यो। गाउँका अन्य अतिरिक्त क्रियाकलापहरूमा पनि निकै अब्बल ठहरिन्थ्यो। गाउँका सबै मानिसहरूले बालकलाई वाह वाह भन्थे। आहा, छोरो होस् त यस्तो पो होस्, आहा कति लक्षणले भरिएको छ, कति सन्तोकी छ, कति प्रतिभावान छ। सबैजनाले गाउँमा प्रशंसा मात्रै गर्थे। सबैजनाले गाउँमा वाह वाहका गीतहरू गाउँथे कि यो बालक यति सुन्दर छ, यति सुन्दर छ, यति सुशोभित छ, सायद अर्को ऊ जस्ता अरू मानिसहरू कमै होलान् संसारमा। गाउँमा यस्तो प्रशंसा पाएको त्यो बालक जब घर जान्छ, घर गइसके पछाडि पिताजी भन्नुहुन्छ, छोरो खै तैँले खासै प्रगति गरेछस् जस्तो मलाई लागेको छैन, खै जहिल्यै बाटा बाटा हिँड्छस्, जहिल्यै कता कता जान्छस्, खासै पढेको पनि देख्थिनँ म, तर ऊ स्कुल टप हो। पिताजी भन्दै हुनुहुन्छ, खोइ खासै त स्कुल पनि स्कुलमा पढेको पनि मलाई त्यति ज्ञात छैन, खासै घरमा पढ्दैनस् पनि, खोइ बिग्रिरहेछस् त, खासै प्रगति भइरहेको छैन नि।
हेर अरू अरूका छोराहरू कत्रा कत्रा प्रगति गरिरहेका छन्, हेर अरूका छोराहरू कत्रो कत्रो सत्कर्म गरिरहेका छन्। छोरा होस् त यस्तो पो होस् भन्ने खोइ त बनेको। मलाई एकदमै चित्त बुझिरहेको छैन। खोइ त कुन बाटोमा लागिरहेछस्, खोइ त के गर्दैछस्, त त साह्रै बिग्रिस् नि नानी भनेर जब घरमा प्रत्येक दिन पिताजी भन्नुहुन्छ छोरोलाई, बाहिर त्यस्तो वाह वाह पाउने छोरो घरमा पिताजीको समीपमा जब जान्छ तब पिताजी सधैँ सधैँ उसलाई हकार्नु मात्रै हुन्छ, प्रगति गरिनस् भन्नुहुन्छ, सत्मार्गमा हिँड भन्नुहुन्छ। तर उसलाई लाग्छ कि मैले जतिको प्रगति अरू कसैले गरेकै छैन। उसमा अलिअलि अहङ्कार पैदा हुँदैछ, अलिअलि दम्भ पैदा हुँदैछ। ऊ कहिलेकाहीँ भन्छ मैले जतिको प्रगतिहरू कसले पो गरेको छ होला र। बेला बेला अहङ्कार दम्भपन देखाउँदैछ। उसले सोच्यो, अरे म यस्तो धेरै प्रगति गरिरहेको छु, म यति धेरै प्रगतिवान छु, मसँग यस्ता यस्ता प्रतिभाहरू छन्, तर मेरो बुवाले सधैँभरि मलाई हकार्नु मात्रै हुन्छ, कराउनु मात्रै हुन्छ कि तैँले प्रगति गरिनस् मात्रै भन्नुहुन्छ। यी बुवा मेरा दुश्मन रहेछन्, यी बुवा मेरो शत्रु रहेछन्, मैले गरेको केही देख्दैनन्, मलाई कहिले जस पनि दिँदैनन्, यत्रो प्रगति गरिरहेको छु, अरे कहिले प्रगति गरिस् भन्दैनन्। पुत्रलाई एकदमै धेरै रिस उठ्छ। त्यस पछाडि एकचोटि पुत्रले निर्णय गर्छ कि अब म आज राति 11 बजे लामो तरबार लिएर मेरा पितालाई म मार्छु, म काट्छु, म सिद्ध्याउँछु। जब पुत्रले यस्तो सोच्छ र जब रातको 11 बजी तरबार लिएर आफ्नो कोठाबाट निक्लन्छ, बुबाको कोठामा गएर बुबालाई छिनाउनको लागि, बुवालाई मार्नको लागि, बुवालाई सिद्ध्याउनको लागि जब ऊ आफ्नो बुवाको कोठामा जान्छ, जब ऊ ढोकानेर पुग्छ नि, त्यस पछाडि आमा र बुवाको उसले संवाद सुन्छ। जब उसले आफ्नो आमा र बुवाको संवाद सुन्छ, त्यो संवाद सुनिसके पछाडि उसको हात ललाक लुलुक हुन्छन्, उसको हातको त्यो तरबार भुइँमा खस्छ, उसको आँखाबाट बलिन्द्र आँसुहरू बग्छन्, उसको वकानु छुट्छ, भित्रैबाट रुन्छ, भित्रैबाट कराउँछ, भित्रबाट आर्तनाद गाउँछ, आफूलाई धिक्कार गर्छ, पश्चाताप गर्छ, मैले नगर्ने काम गरेछु, मैले नसोच्ने कुरा सोचेछु। ऊ एकदमै रुन्छ, यति रुन्छ, यति रुन्छ, रुँदा रुँदै ऊ थाक्छ। बाहिर भित्र संवाद चल्दै थियो, आमाले भन्दै हुनुहुन्थ्यो, पिताजी हाम्रो छोरो जो देशमा प्रख्यात छ, सबैले वाह वाह भन्छन् बाहिरबाट, मलाई लाग्दैन कि हाम्रो छोरोमा कुनै दोष छ, कुनै खोट छ, कुनै नराम्रा प्रवृत्तिहरू छन्, मलाई त्यस्तो केही लाग्दैन। तर जब जब हाम्रो छोरो प्रगति गरेर हातमा मेडल बोकेर, सर्टिफिकेट बोकेर, अबिर लगाएर, पुरस्कारहरू लिएर जब घर आउँछ, त्यही दिनको बेलुका तपाईँ भन्नुहुन्छ छोरो तैँले केही प्रगति गरिनस्। तपाईँ किन यसो भन्नुहुन्छ पिताजी? कि साँच्चै हाम्रो छोरोले प्रगति गरेको छैन त? जब माताले यो कुरा पिताजीलाई भन्नुभयो, पिताजी भन्नुहुन्छ, माते म सबै कुराहरू बुझ्छु, मलाई थाहा छ कि हाम्रो छोरो जतिको प्रगति गर्ने सायद यो सहरमा अर्को कुनै छोरो छैन, त्यो मलाई थाहा छ। निकै प्रगति गर्दैछ, यति सानै उमेरमा यत्रो प्रगति गर्नु त्यो मेरो लागि पनि भाग्यको कुरा हो, ऊ जस्तो छोरो पाउनु मेरो भाग्यको कुरा हो। हाम्रो छोरो साँच्चै प्रगतिवान छ, साँच्चै प्रतिभावान छ। त्यसो भए अनि किन तपाईँ सधैँभरि हकार्नुहुन्छ पिताजी? किन तपाईँ सधैँभरि उसलाई प्रगति गरिनस् भन्नुहुन्छ? माते, उसको सहारा भनेकै हामी नै हौँ, हामी बिना ऊ अपुरो छ, ऊ बिना हामी अधुरो छौँ। जब हामीले पनि नानी त निकै माथि पुगिसकिस्, नानी त अहिले धेरै प्रगति गरिसकिस्, तेरो बुवा हुन पाउनु मेरो भाग्य हो, मेरो अहो भाग्य हो। यतिको उमेरमा यति छिटै कसैले पनि प्रगति गरेको छैन यो सहरमा भनेर यदि मैले उसकै अगाडि भन्ने हो भने ऊ भोलिबाट प्रगति गर्न छोड्छ, किनकि काँचो माटो छ, जस्तो बनायो ऊ त्यस्तै बन्छ। उसलाई बाहिरबाट वाह वाह त भन्दैछन्, ऊ माथि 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 जाँदैछ, कतै माथि जाँदा जाँदै, कतै माथि जाँदा जाँदै थाहै नपाइकन तल झर्ने त होइन भन्ने त्यो डर, त्यो त्रास ममा सधैँभरि रहन्छ र म सधैँभरि उसलाई तल मात्रै ल्याउन खोज्छु, ताकि ऊ सधैँभरि स्थिर रहोस्, ताकि सधैँभरि ऊ एउटा ब्यालेन्समा बसोस्, कि उसलाई कसैले पनि तल झार्न नसकुन्। समाजमा त त्यस्ता पनि हुन्छन् मान्छे, फुर्क्याउँदै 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 माथि लग्छन् अनि तल पछार्दिन्छन्। म यो सहन सक्दिनँ। जब म मेरो छोरोलाई उसकै अगाडि भनिन्छ नि, आफ्नो अगाडि कसैको अगाडि पनि उसको प्रशंसा नगर्नु, किनकि उसमा दम्भ भरिन्छ, उसमा अहङ्कार भरिन्छ, उसमा घमण्ड भरिन्छ। ओहो म त यस्तो भइसकेछु, ओहो म त यतिसम्मको लेभलको भइसकेछु। मेरो छोरोमा घमण्ड नभरियोस्, मेरो छोरोमा सहनशीलता, मेरो छोरोमा अनुशासन, मेरो छोरोमा विवेकीपन, दया, करुणा, क्षमावान बनोस् मेरो छोरो। मेरो छोरो अहिले जति छ नि त्योभन्दा अझ महान बनोस् र अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त होस्, सबैले पूजन, सम्माननीय होस्, आदरणीय होस्, पूजनीय होस्, पूजनीय होस्। म त यो चाहन्छु। त्यसैले अब उसलाई मैले उसकै अगाडि त यस्तो भइस् उस्तो भइस् भनेर भन्ने हो भने ऊ फुर्किन्छ, ऊ उसमा दम्भ भरिन्छ, उसमा अहङ्कार भरिन्छ, भोलिबाट उसले काम गर्न छोड्छ। त्यसै कारणले गर्दाखेरि म सधैँभरि उसलाई ठेगानमा ल्याउन मात्रै कोसिस गरिरहन्छु। ऊ ट्र्याक आउट हुन लागिसकेको छ, उमेर पनि त्यस्तै छ। जब यो कुरा बाहिरबाट मार्न आएको पुत्रले सुन्छ, छाती पिटी पिटी रुन्छ कि मैले के सोचेछु भगवान्, मलाई के सोच्न आयो, कल्पनासम्म गर्न नसक्ने कुरा, सपनामा पनि नसोच्ने कुरा, कहिले सोच्दै नसोच्ने कुरा मैले सोच्न पुगेछु। हेर मेरा पिताजीले मलाई यतिसम्म मान्नु हुँदो रहेछ, मलाई यतिसम्म गर्व गर्नु हुँदो रहेछ कि पुत्र होस् त मेरो जस्तो होस् भन्ने उहाँमा रहेछ। तर मलाई नै ठेगानमा ल्याउनको लागि ममा साँच्चै अहङ्कार बढ्दैछ, ममा दम्भ बढ्दैछ। यो सबैलाई नष्ट पार्नको लागि मेरो पिताजीले ममा यत्रो धेरै गुण लगाउँदै हुनुहुन्छ, यत्रो धेरै मलाई सपार्नको लागि, मलाई उन्नतिको मार्गमा लग्नको लागि यत्रो प्रयास गर्दै हुनुहुन्छ, तर मैले त विपरीत सोचेछु। त्यस पश्चात त्यो तरबार उसले फ्याल्छ बाहिर लगेर र आँसु पुस्छ अनि कुद्दै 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 गएर आफ्नो पिताजीको चरणमा पर्छ, साष्टाङ्ग दण्डवत गर्छ, अङ्कमाल गर्छ। वास्तवमा आमा बुवाले कहिल्यै पनि आफ्ना छोराछोरीलाई कुमार्गमा लागुन्, उनीहरू बिग्रुन् कहिल्यै पनि चाहनुहुन्न। कसरी हुन्छ? आफ्नो छोरोलाई कसरी सपार्न सकिन्छ, आफ्नो छोरीलाई कसरी सपार्न सकिन्छ? अनेक अनेक उपायहरू लगाउनुहुन्छ। मनन गर्नुहोस्। नमो नमः।